प्रहरीले नेपालमा क्यासिनो इभेन्ट गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो क्यासिनोमा इभेन्ट नै आयोजना गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरेको जानकारी दिएको हो। पक्राउ पर्नेमा सुरेश महर्जन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मोरिया, चिजा खड्का र भवानी पाण्डे रहेका छन् भने क्यासिनो सञ्चालक विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मोनु भन्ने निरज कुमार, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा र मुकेश भनिने व्यक्ति फरार रहेको काठमाडौँ प्रहरी परिषदका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। डिसेम्बर 11 देखि 14 तारिकसम्म भारत र नेपालका विभिन्न समूह मिलेर क्यासिनो इभेन्ट आयोजना गरेका थिए। महाकाया समूहका मुख्य व्यक्ति सुरेश महाजनले नक्कली खेलाडीको व्यवस्थापन गरेको र चिप जडित तास साथै विशेष प्रकारको लेन्स जोहो गरेको भट्टराईले बताए। ठगी गर्नैका लागि 50 प्याकेट म्याग्नेट जडित तास र 400 लेन्स भारतबाट खरिद गरेर ल्याएको पाइएको उनले जानकारी दिए। आँखामा विशेष प्रकारको लेन्स लगाएपछि तासको दुवैतर्फ देखिने र अन्य खेलाडीलाई ठगी गर्ने स्पष्ट नियत देखाउने उनको भनाइ छ।
40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र सँगसँगै त्यही महाकाया ग्रुपको तर्फबाट केही व्यक्तिहरू डिलरको रूपमा, क्रुपियर जसले यो क्यासिनो डिलरको रूपमा पनि उतैबाट लिएर आइन्छ। यो महाकाया ग्रुपको सञ्चालक सुरेश महाजन भन्ने भारत दिल्ली स्थित निवासी हुन् र उनले विगत 2 वर्षदेखि नेपाल, भारत, श्रीलङ्का, भियतनाम, कम्बोडिया र भारतका धेरै ठाउँहरूमा यो क्यासिनोको विभिन्न इभेन्टहरू सञ्चालन गरिएको र इन्डियन फ्लस गेमहरू खेलाउने गर्ने भन्ने बुझिएको छ। र उनले यही डिसेम्बरको 11 देखि 14 तारिकसम्म 4 दिनको इभेन्टको लागि होटल अलफ्ट, होटल म्यारियट, होटल राडिसनमा करिब 110वटा रुमहरू बुक गरिएको पाइएको छ। र नेपाल कनेक्सन हेर्दाखेरि महाकाया समूहको, विशेष गरेर सुरेश महाजनको, क्यासिनो प्राइडका सञ्चालक विनय शाह, केही क्यासिनो सञ्चालकहरू र क्यासिनो रिलेटेड क्राइममा इन्भल्भ भएका व्यक्तिहरूसँग सम्पर्क देखिन्छ।
ठगी गरेर जितेको रकममध्ये 90% इभेन्ट सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरी इभेन्ट सञ्चालक सुरेश महाजन र दिनेश वर्माबीच सहमति भएको समेत अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिका साथबाट प्रहरीले नेपाली र भारतीय रुपैयाँ, चिज जडित तास, लेन्स, हवाई टिकट लगायत बरामद गरेको छ। वाल्डो क्यासिनोले समेत कानुन उल्लङ्घन गरेको देखिएकाले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक कारबाही अघि बढाइने प्रहरीले जनाएको छ।